पूर्व राजा ज्ञानेन्द्र शाहले यस वर्षको प्रजातन्त्र दिवसका दिन जारी गरेको भिडियो सन्देशले राजनीतिक वृत्तमा एउटा नयाँ तरङ्ग पैदा गरिदिएको छ।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू,
निर्मल निवासबाट जारी भएको यो भिडियो सन्देश केवल एउटा शुभकामना मात्र होइन, बल्कि यो त नेपालको वर्तमान राजनीति, भू राजनीति, आगामी निर्वाचन र बदलिदो व्यवस्थामाथिको एउटा गम्भीर चार्ज सिट जस्तो देखिएको छ। झापादेखि काठमाडौँसम्मको यात्रा, विदेशी शक्तिलाई दिइएको संकेत र चुनावमाथि पूर्व राजा शाहले उठाएको प्रश्न, यी सबैका पछाडि के कस्ता रणनीतिक अर्थहरू लुकेका छन्? आजको यस विशेष भिडियोमा हामी पूर्व राजा ज्ञानेन्द्र शाहको 15 मिनेट लामो त्यो सन्देशको चिरफार गर्नेछौँ र विश्लेषण गर्नेछौँ कि के अब नेपालको राजनीतिमा तेस्रो शक्तिको उदय हुन लागेकै हो त? यसपटक ज्ञानेन्द्र शाहको भिडियो सन्देशमा एउटा कुरा निकै फरक थियो, त्यो हो अंग्रेजी सबटाइटल। यसअघि विरलै मात्र यस्तो देखिन्थ्यो। यसको सिधा अर्थ हो, ज्ञानेन्द्र आफ्नो कुरा केवल नेपाली जनतालाई मात्र होइन, अन्तर्राष्ट्रिय समुदाय र कूटनीतिक नियोगहरूलाई पनि बुझाउन चाहन्छन्। उनले भनेका छन्, कसैलाई खुसी पार्नुपर्ने अनि कसैबाट तोकिनुपर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा हामी बाँधिनु परेको छ। यो वाक्यले नेपालको आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेप कुन हदसम्म बढेको छ भन्ने पूर्व राजाको बुझाइलाई प्रष्ट पार्छ। विश्लेषकहरू भन्छन्, ज्ञानेन्द्रले यहाँ प्रोक्सी वारका वैदेशिक इसारामा चल्ने राजनीतिको आलोचना गरेका छन्। उनले नेपालको भू बनोट र मौलिक समाज सुहाउँदो व्यवस्थाको वकालत गर्दै गर्दा वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्र विदेशीले थोपारी दिएको त होइन भन्ने प्रश्न अप्रत्यक्ष रूपमा तेर्स्याएका छन्। पूर्व राजाको यो सन्देश छिमेकी मुलुक र शक्ति राष्ट्रहरूका लागि एउटा राजनीतिक लबिङ पनि हुन सक्छ। ज्ञानेन्द्र शाहले आफ्नो सन्देशमा इतिहासको त्यो पाना पल्टाएका छन् जसलाई वर्तमानका धेरै दलहरूले बिर्सिएको आरोप लाग्ने गर्छ। उनले 75 वर्ष अघिको प्रजातन्त्रलाई राजा र जनताको संयुक्त प्रयत्नको रूपमा व्याख्या गरेका छन्। आफ्ना जिजुबुबा राष्ट्रपिता श्री 5 त्रिभुवनको स्मरण गर्दै उनले के सन्देश दिन खोजेका छन् भने, नेपालमा प्रजातन्त्र दलहरूको एकलौटी पेवा होइन। राजा त्रिभुवनले कसरी राजगद्दी दाउमा राखेर जनताको साथ दिएका थिए भन्ने तथ्यलाई पूर्व राजा शाहले राजसंस्था र प्रजातन्त्र विरोधी होइनन् भन्ने भाष्य निर्माण गर्न प्रयोग गरेका छन्। उनले शहीदहरूको पनि नाम लिएका छन्, जसले यो सन्देशलाई थप समावेशी र उदार देखाउन मद्दत गरेको छ। पूर्व राजा शाह भन्छन्, हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीले अर्को नेपालीलाई बैरी ठान्ने संस्कृति बढ्यो। यो भनेको वर्तमान दलहरूले जनतालाई विभाजित गरेर शासन गरिरहेको तर्फको एउटा ठूलो कटाक्ष हो।
मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा हामीप्रति दर्शाएको यस्तो प्रेम र सद्भावले हाम्रा मन र मुटु मात्र छोएको नभई हाम्रा निम्ति एउटा अटल दायित्वबोधको प्रेरणा पनि मिलेको छ। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीले गरिरहेका छन्। विगतमा अनेकौं नाममा आन्दोलन र सङ्घर्ष भए। सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय अहिले आएको छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता हो, तर एउटा नेपालीको अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले बढावा दियौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसैले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिको प्रवर्धन गरौँ।
यो सन्देशको सबैभन्दा रोचक र नयाँ पक्ष थियो आदिवासी शब्दको प्रयोग। पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँका रैथाने नेवार समुदाय र उपत्यकाका आदिवासी नागरिकप्रति जुन हार्दिकता देखाएका छन् त्यो निकै अर्थपूर्ण छ। विगतमा राज संस्थालाई खस आर्यको संरक्षक मात्र मानिने गरिन्थ्यो, तर यसपटक पूर्व राजाले काठमाडौँका नेवार र झापाका स्थानीयसँगको आफ्नो सामिप्यतालाई राजनीतिक पुँजीको रूपमा प्रस्तुत गरेका छन्। काठमाडौँको रैथाने समुदाय वर्तमान व्यवस्थासँग कतिको सन्तुष्ट छ र उनीहरूको विश्वास जितेर काठमाडौँमा आफ्नो पक्षमा माहौल बनाउन सकिन्छ भन्ने रणनीतिमा पूर्व राजा शाह देखिन्छन्। उनले झापाको बसाई र त्यहाँ पाएको नागरिक अभिनन्दनलाई जनताको चाहनाको रूपमा व्याख्या गर्दै आफूलाई जनतासँग जोडिएको नेताको रूपमा उभ्याएका छन्। सबैभन्दा पेचिलो मुद्दा त उनले आगामी 21 फागुनमा हुन लागेको निर्वाचनमाथि उठाएका छन्, जहाँ दलहरू चुनावको तयारीमा छन्। पूर्व राजा शाहले यसलाई बेमौसमी बाजाको संकेत दिएका छन्। उनले भनेका छन्, मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचनमा जानु उचित हुनेछ। उनको तर्क छ कि राष्ट्रिय सहमति र सबैलाई समेट्ने समझदारी बिना गरिने चुनावले देशमा थप द्वन्द्व र खिचातानी मात्र ल्याउनेछ।
मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो। वर्तमान अवस्थामा अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्ति मौलाइरहेको यस्तो दुखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, मिलेर काम गरौँ भन्ने कर्तव्यबोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। प्रजातन्त्रमा जनता आफै जागरुक बनेर समाज र राष्ट्र सेवाको सत्कर्ममा अग्रसर हुनु पाउनु पर्ने हो, तर कसैलाई खुसी पार्नु पर्ने अनि कसैबाट तोकिनु पर्ने बाध्यात्मक व्यवस्थाको जन्जिरमा बाँधिनु परेको छ।
के पूर्व राजा ज्ञानेन्द्र शाहले यो भनेर वर्तमान निर्वाचन प्रणाली नै त्रुटिपूर्ण छ भन्न खोजेका हुन् वा उनी राष्ट्रिय सहमतिको नाममा आफ्नो पनि कुनै भूमिका खोजिरहेका छन्? पूर्व राजा ज्ञानेन्द्र शाहले स्पष्ट शब्दमा भनेका छन्, आलो पालो भाग लगाएर खाउँ भन्ने चलनले देश चल्दैन। यो भागबण्डाको राजनीतिको विरुद्धमा उनको कडा प्रहार हो। पूर्व राजा शाहले अहिलेको व्यवस्थालाई असफल भन्न बाँकी राखेका छैनन्। उनले भनेका छन्, विगतका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दियो भन्ने आत्मसमीक्षा गर्ने समय आएको छ। पूर्व राजा शाहले एउटा प्रजातान्त्रिक व्यवस्थाको परिभाषा दिँदै भनेका छन्, जुनै व्यवस्थाका नराम्रा पक्ष हुन्छन् त्यस्तालाई फाल्नु र फ्याँक्नुपर्छ। यो फाल्नु र फ्याँक्नु भन्ने शब्दले पूर्व राजा शाह वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रमा आमूल परिवर्तन वा परिमार्जनको पक्षमा रहेको संकेत गर्छ। पूर्व राजाको जोड छ अधिकार मात्र खोज्ने तर कर्तव्य बिर्सने प्रवृत्तिले देश डुब्दैछ। उनले नेपालको एकीकरण, प्रजातान्त्रिकरण र आधुनिकीकरणको त्रिवेणीमा समयानुकूल परिवर्तन हुनुपर्ने बताएका छन्। यसको अर्थ पूर्व राजा शाह राज संस्थाको पुनर्स्थापनालाई पुरानो शैलीमा भन्दा पनि नयाँ सन्दर्भ र आधुनिक आवश्यकताको रूपमा परिभाषित गर्न खोज्दैछन्। पूर्व राजा ज्ञानेन्द्र शाहको यो भिडियो सन्देशले केही कुराहरू प्रष्ट पारेको छ। एक, उनी अब केवल आलंकारिक रूपमा मात्र चुप लागेर बस्ने मुडमा छैनन्। अर्को, उनी काठमाडौँ र तराईका आदिवासी रैथानेहरूको विश्वास जितेर मास मुभमेन्टको आधार तयार गर्दैछन्। अनि उनी वैदेशिक शक्तिलाई नेपालको माटो सुहाउँदो व्यवस्थाको लागि तयार रहन आग्रह गरिरहेका छन्। तर के केवल भिडियो सन्देश र भाषणले व्यवस्था बदलिन्छ त? पक्कै पनि बदलिँदैन। पूर्व राजा शाहले उठाएका प्रश्नहरू जस्तै भ्रष्टाचार, भागबण्डा र वैदेशिक हस्तक्षेप, यी मुद्दामा आम जनताको पनि गुनासो छ। तर ती गुनासोको सम्बोधन राज संस्थाले मात्र गर्छ भन्नेमा जनता अझै पूर्ण विश्वस्त देखिँदैनन्। यो सन्देशले दलहरूलाई एउटा ठूलो चेतावनी भने पक्कै दिएको छ। यदि उनीहरूले आफूलाई नसच्याउने हो भने असन्तुष्टिको आगोमा पूर्व राजा शाहले एउटा ठूलो राजनीतिक शक्ति निर्माण गर्न सक्ने सम्भावना छ।